Hello beautiful people, good night. 8 बजिसक्यो। Good evening, good night. बाहिर हिउँ परिरहेको छ। ड्युटी जानुपर्ने छ। ड्युटी जाँदै टोपी लगाऊँ। यो त रोकिसकेछ रोकिन त, तर कसरी पो जाने हो, यति बाक्लो हिउँ छ। आज कति -4 जति होला टेम्परेचर। गाडीहरू पुरै छ। अझ यो त केही पनि होइन, अझै पर्छ यो।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden. I never wanna lock you down.
कस्तो राम्रो देखेको।
I know you're not mine, it's just my turn, but we can still have fun for now.
यो चाहिँ तातो पानी, हाम्रो तातो पानीको, तातो पानी तातिएको त्यहाँबाट सप्लाई हुन्छ हाम्रो तातो पानी। यो इँटा भट्टा होइन है, तातो पानीको हो।
You told me you don't really do commitment, trust me.
आज पनि एक्लै, दुईजनाले छोडेर गइसकेछ मलाई।
Message received.
सायद मेरो पनि छुट्टी छ भन्ठानेर होला।
Too seriously, admit I was relieved.
दुईजना साथीहरू थियो, दुईजनाले छोडेर गएछ। मेरो हिजो अस्ति, त्योभन्दा अस्ति पनि बिदा थियो नि त, अनि त्यही भएर सोच्यो होला आज पनि बिदा भनेर ड्युटी रहेछ हेरेन होला। एक्लै जानुपर्ने छ। अब हिउँमा हिँड्ने जुत्ता किन्न पर्नेछ। नेपालबाट लिएर आएको छु एउटा बुट टिम्बरल्यान्ड। त्यो काम नलाग्दो रहेछ के अरे, यहाँ त्यति लाग्दैन यहाँ टिम्बरल्यान्ड। अर्को चाहिँ किन्न पऱ्यो फुटकार्टबाट। फुटकार्टमा पनि जुत्ता आउँछ त, अनि त्यसैबाट लिनु पर्ला जस्तो छ। अब त यहाँ त अहिले त खासै केही छैन, यो हल्का बिलाएपछि चाहिँ अनि हुन्छ टेन्सन। हिँड्दा एकदम अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, गिजी गिजी हुन्छ। अनि अर्को कुरा यो साह्रो हुन्छ हिउँ। यो साह्रो भइसकेपछि चिप्लेर लडिन्छ एकदम धेरै। अगाडिको वर्ष म धेरैचोटि चिप्लेर लडेको छु। एउटा ट्राम भागिहाल्यो, छुट्यो एउटा ट्राम। तर केही छैन, भर्खर 8 बज्दैछ। आज पनि चाँडै पुगिन्छ जस्तो छ। कति जाडो। अनि बल्ल आइपुग्यो गाडी चढ्ने ठाउँ। हाम्रो चाहिँ सबैजना टोलीहरूलाई अहिले भ्याकेसन दिइरहेछ, बिदा दिइरहेछ, किनभने त्यति धेरै होटल बिजी छैन, त्यही भएर होला। त्यही भएर अनि सबैले बिदा दिइरहेछ। अनि एक्लै एक्लै परिरहेछौँ, धेरैजना छैन काम गर्ने पनि अहिले।
हो। कस्तो तातो छ भित्र। आज त ट्रेनमा पनि एक्लै पो छु त, एक्लै छ भर्खर एकजना दुईजना चढ्यो, भर्खर तिनजना आयो, तिनजना चढ्यो, नत्र म एक्लै थिएँ। एक्लै त डर लाग्दो रहेछ। ओहो, आइपुग्यो चढ्ने र झर्ने ठाउँ हाम्रो। चिसो कति -4 भनेको त -6 पो रहेछ त नि, त्यही भएर पो यति चिसो भएको चाहिँ। यस्तो हिलो पुरै दलदले, हिउँको दलदले हो यो। अनि यसमा हिँड्दाखेरि अनि कम्ता हुन्छ त, गचक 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 यस्तो छ। अच्छा। ल है माया, हिउँ खेल्न डिपेन्डेन्टमा आउने भए भन है माया, हिउँ खेल्न म लिएर आइहाल्छु। छु साह्रै चिसो छ। एउटा हातले मोबाइल समाउनै गाह्रो भइरहेछ चिसोले। भोलि बिहान त -9 छ, त्यस्तो चिसो छ। यस्तो छ नि, हिँड्ने ठाउँै पाउँदैन, हिँड्ने उसै हुँदैन यो हिलोले, हिउँको हिलोले गर्दाखेरि। यस्तो घुमेर आउनुपर्छ। यत्तिको भयो भने चाहिँ ठिक हुन्छ क्या हिँड्नलाई। यस्तो भयो भने दलदल भएको छैन भने यस्तोमा चाहिँ हिँड्न केही हुँदैन। अनि यो धेरै कुल्चिसकेपछि यस्तो हुन्छ, अनि यसमा अलिअलि पग्लेपछि अनि यो लेदो हुन्छ, अनि त्यो लेदोमा हिँड्न चाहिँ औडी गाह्रो हुन्छ। हो यस्तोमा हो क्या चिप्लिने, अनि मजासँग चिप्लिन्छ, बिजोक रमाइलो हुन्छ नि। तातो हुन्छ यहाँतिर चाहिँ। अनि यो चाहिँ साह्रो भइसक्यो, यस्तो मात्र चिप्लिन्छ, यो चाहिँ एकदम साह्रो भइसक्यो। ए ठाउँ यस्तोमा हो चिप्लिने। यता अब यहाँबाट घुम्नुपर्छ हाम्रो अफिस जाने ठाउँ चाहिँ। नाकै छैन कि जस्तो के हो मेरो नाक, हातको औँलाहरू नभएको फिलै भएको छैन चिसोले, त्यति धेरै चिसो छ। अनि उता युएईमा हुँदाखेरि घामले पोलेर मरिन्थ्यो, यहाँनिर आइसले पोलेर मरिन्छ, आइसले पोलेर मर्नुहुन्छ। हाम्रो होटेलको बिल्डिङ देखियो। भित्र पसेपछि चाहिँ अनि न्यानो हुन्छ, बल्ल सास आउँछ। सिँगान झरिसक्यो, सिँगान झरेको थाहै पाएको छैन। एउटा यो टोपी नभएको भए बिजोगै हुने, धन्न टोपी चाहिँ लिएर आइएछ। यता एकदम महँगो छ यो टोपीहरू, सस्तो पनि पाइन्छ तर त्यति राम्रो हुँदैन। अनि ब्रान्डेड हेऱ्यो भने यो एडिडास नाइकीहरूको 150 भन्दा माथिको हुन्छ। अनि 4000 4500को। मेरो हात पन्जा चाहिँ किन्न बिर्सेछ, पन्जा लिनुपर्छ अब एउटा। फाइनली आइपुग्यो होटेल, अब न्यानो हुन्छ। कस्तो चिसो त नि, हैट। न्यानो हिटरमा हात राख्न पर्यो एकछिन, एकदम चिसो भयो नि त नि। कति आनन्द, कति रिल्याक्स। अब फेरि कफी बोकेर जानुपर्छ बाहिर। कफी बोकेर बाहिर गएन भने त फ्रेसै हुँदैन नि। बाहिर बसेर कफी खाँदा चिसोमा हिउँमा कति रमाइलो हुन्छ। ओके, भोलि बिहान भेटौँला। अहिलेको लागि यति नै। See you tomorrow. Morning. अब लाग्यो घरतिर। हाइट टोलीहरू यार, आर्मी सिपाहीहरू। जाडो छ, नुहायो, नुहाएर कपाल यस्तो छ, बाल जाडो छ अरे है आज बाहिर जान्छ। -9 होला, हिजो त -9 देखाएको थिएँ। छु कति चिसो जाडो छ। हिउँ चाहिँ पर्न सकिएछ, जाडो छ र छैन। हावा चले चले, हावा चलेर जाडो भयो। बाटोको हालत यस्तो छ, गिजी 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 हिउँ पग्लेर यस्तो छ बाटोको हालत। जाडो महिना चाहिँ नहुने हो नहुने, जाडो महिना आयो कि यही टेन्सन हुन्छ। तनाव। बरु गर्मी महिनामै ठिकै छ, गर्मी महिनामा चाहिँ गर्मी हुन्छ। ट्राममा बस्दाखेरि त्यो पुरानो खाले ट्राममा आयो भने त्यति मात्रै हो। जाडोमा त हैट हिँड्न पनि गाह्रो, हात निकाल्न पनि गाह्रो। यसरी हिउँ सोर्न गयो भने हामीलाई उस्तो पाइन्छ। घन्टाको कति 5 युरो, 5 युरो, 10 युरो, 2 युरो यस्तो पाइन्छ। यो हिउँ सोर्न बाटोमा हिउँ सोर्न गयो भने, काम पायो भने। कति राम्रो देखाएको छ। चाहिँ गाडी छुटेर अर्को गाडी कुर्दै घरको अवस्था।
हामी चाहिँ गन्तव्यमा उत्रिसक्यौँ। कति राम्रो छ आजको मौसम, यस्तो क्लियर छ, यति राम्रो छ, घाम पनि लागेको छ, यस्तो राम्रो छ आजको दिन। मात्र एउटा चिसो अलि धेरै छ, चिसो चाहिँ नहुने हो भने त गोल्डेन हुन्थ्यो नि आजको दिन। यहाँ चाहिँ यो सोरेर राम्रो बाटो बनाइदिएछ टाकाहरूको अहरूले होला। यिनीहरूले ब्रेकफास्ट हान्दैछ। घर छिर्ने बाटो। यति भन्दै हामी घर आइपुग्यौँ। अझ पुगेको छैन यहाँ पढ्नलाई। घर आइपुग्यो। यति भन्दै आजलाई बिदा मागेँ। Bye. Stay tuned, Gurung and the Vlogs. Bye.